सरकारको पूर्ण तथा अधिकांश स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरूको वित्तीय र व्यवस्थापकीय अवस्था अत्यन्तै चिन्ताजनक छ। अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2082 का अनुसार सरकारले यी संस्थानमा गरेको अर्बौं लगानीको प्रतिफल 2.3% खुम्चिएको छ। हाल अस्तित्वमा रहेका 45 सार्वजनिक संस्थानमध्ये 27ले मात्र नाफा आर्जन गर्न सकेका छन् भने 16वटा घाटामा छन्। समान प्रकृतिका निजी क्षेत्रका व्यवसायको तुलनामा सार्वजनिक संस्थानको कार्यक्षमता अत्यन्त कमजोर रहेको छ। कस्ता र कति संस्थानमा सरकार संलग्न हुने, सरकारको संलग्नताको सीमा कहाँसम्म हुने जस्ता विषयमा अझै एकीकृत दृष्टिकोण बनि नसकेको कुरा प्रतिवेदनमा औँल्याइएको छ। अहिले सरकारले सेयर लगानी गरेका संस्थानको संख्या 45 छ भने तीमध्ये 100% सेयर स्वामित्व रहेका संस्थान भने 20वटा छन्। यसैबीच अलपत्र परेका विभिन्न सार्वजनिक संस्थान सञ्चालनका लागि सरकारले निजी क्षेत्रको साथ खोजेको छ। सरकारले निजी क्षेत्रबिना देशको विकास सम्भव नभएको भन्दै सार्वजनिक संस्थान सुधारका लागि समेत निजी क्षेत्रलाई गुहार्नु परेको हो। पूर्वाधार विकास, ऊर्जा, स्वास्थ्य, शिक्षा तथा सूचना प्रविधि लगायतका विभिन्न क्षेत्रका सार्वजनिक संस्थानमा निजी क्षेत्रसँग साझेदारी विस्तार गर्ने तयारी सरकारले गरेको छ। दीर्घकालीन रूपमा कमजोर बन्दै गएका तथा विस्तारको सम्भावना भएका संस्थानहरूमा पुनर्संरचना र वित्तीय सुधार कार्यक्रम लागू गर्ने तयारी सरकारले गरेको हो। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक संस्थानलाई प्रतिस्पर्धी, सक्षम र आत्मनिर्भर बनाउन आवश्यक पुँजी थप गरिने स्पष्ट पारेका छन्। सरकारले केही सार्वजनिक संस्थानको सेयर विनिवेश गरी निजी क्षेत्रको सहभागिता बढाउने नीति लिँदै संस्थानहरूको व्यवस्थापन सुधार, पारदर्शिता वृद्धि र बजार अनुशासन कायम हुने अपेक्षा लिएको छ। नयाँ बजेटको बुँदा नम्बर 16मा सार्वजनिक संस्थानलाई बलियो बनाउन केहीमा पुँजी वृद्धि र अन्यमा सरकारी सेयर विनिवेश गर्ने प्रबन्ध गरिएको उल्लेख छ। जस अन्तर्गत नेपाल वायु सेवा निगमलाई कम्पनीमा रूपान्तरण गरी व्यवस्थापन सुधार तथा रणनीतिक साझेदारीको उपयुक्त विधि पहिचान गरिने तयारी सरकारले गरिरहेको छ। यस्तै राष्ट्रिय जीवन बीमा कम्पनी र विशाल बजार कम्पनीको सेयर सर्वसाधारणका लागि समेत निष्कासन गरिने भएको छ। यस्तै गोरखकाली रबर उद्योग लगायत 7वटा सार्वजनिक संस्थानको सम्पत्ति तथा दायित्व मूल्याङ्कन DDA गरी निजी सार्वजनिक साझेदारी मोडेलमा लगानी व्यवस्थापनको काम आगामी वर्षभित्र सम्पन्न गर्ने घोषणा सरकारले गरेको छ। यस्तै सडक, रेलमार्ग, विमानस्थल, जलविद्युत आयोजना तथा सहरी पूर्वाधार निर्माणमा निजी क्षेत्रको सहभागिता बढाउने रणनीति समेत सरकारले लिएको छ। अर्थतन्त्रमा लगानी वृद्धि, रोजगारी सिर्जना तथा सरकारी स्रोतमा पर्ने दबाव कम गर्न निजी क्षेत्रसँग सहकार्य गर्न खोजेको देखिन्छ। विगतदेखि नै सरकारले निजी लगानीलाई जोड दिँदै आइरहेको छ। यो सँगै हालै मात्र पूर्वाधारमा निजी लगानी परिचालन गर्न वैकल्पिक विकास वित्त कोष सम्बन्धी कानुन प्रतिनिधि सभाबाट समेत पारित भइसकेको छ, जसले दीर्घकालीन विकास आयोजनामा निजी लगानी आकर्षित गर्ने आधार तयार भइसकेको यस क्षेत्रका जानकारहरूको विश्लेषण छ। रुग्ण उद्योगमा सरकारले अभिभावकत्व लिनुपर्ने र उद्योग सञ्चालन भने निजी क्षेत्रबाट नै सञ्चालन हुनुपर्ने आवाज पनि पहिलेदेखि नै उठ्दै आइरहेको थियो। लगानी अभावका कारण लामो समयदेखि प्रभावित रहेका आयोजना र संस्थानहरूलाई पुनर्जीवित गर्न निजी साझेदारीलाई प्रभावकारी माध्यमका रूपमा परिचालन गर्ने सरकारको तयारी छ। यस्तै गुणस्तरीय औद्योगिक पूर्वाधार विस्तार गर्ने नीति अनुरूप सरकारले मोतीपुर र मयूरधाप जस्ता औद्योगिक क्षेत्र निजी क्षेत्रलाई निर्माण र सञ्चालन गर्न दिने लक्ष्य समेत अघि सारेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।